मलाई चाहिँ पूर्वै मनपर्छ क्या, फेरि पूर्वै होइन, धरानतिर, इटहरीतिर। 1-1.5 लाखको सपिङ मेरो तर्फबाट यसलाई आज।
लु भयो गाँठ्ने।
मेरो युट्युब इन्कम मन्थली कति हुन्छ र आफ्नै मेहनतले करोडपति भइएन त। हेर्न के छ नि।
कसले लिएको भन्दा?
1, 2, 3। कति घन्टाको वेटिङमा आएको हो? घन्टा। अलिकति त्यो जग्गाको उयो मिलेको थिएन, त्यही भएको कारणले म चाहिँ जग्गाको बारेमा यताउति, हस्पिटलमा हाम्रो आमालाई चाहिँ कति पैसा खर्च भएर पनि बाँच्नु भएन क्या। हेलो साथीहरू, नमस्ते, सेवारो, welcome welcome back to my new video. आयो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि एकदम धेरै सन्चै नै छु। म चाहिँ बिहान आज भ्लग स्टार्टिङ गर्नै पाएन, किनभने म बिहानै हिँडेको नि त काठमाडौँदेखि, अनि सो अहिले फेरि फर्किनु पर्ने भयो। अहिले चाहिँ मेरो 4:30 बजीको फ्लाइट थियो, 5 बजी, 5 बज्छ भनौँ न, 5, 5:30 नै बज्छ अरे। अनि सो यस्तो अत्तालिएर आएको होइन म, मेरो फ्लाइट छुट्छ भनेर। अनि म महिनामा 3-4 चोटि ओहोरदोहोर गर्छु फ्लाइटमा, मेरो कामै यस्तो छ। ला मेरो फ्लाइट छुट्छ कि भन्ने टेन्सनले, अनि सो त्यही भएर। अनि चाहिँ मेरो चाहिँ यता सानो काम थियो, जग्गाको काम थियो। अनि त्यसपछि अब चाहिँ जग्गा हेर्न आएको क्या। यसो तपाईँहरू पनि यदि होइन, तपाईँहरूलाई पनि, मलाई चाहिँ पूर्वै मनपर्छ क्या, फेरि पूर्वै होइन, धरानतिर, इटहरीतिर, अनि यसो चिटिक्क सानो आफ्नो होइन, सानो सपनाको एउटा सानो घर होस् होइन, अनि जग्गा जमिन होस्, मलाई यति धेरै खुसी लाग्छ नि। अनि सो त्यही भएको कारणले चाहिँ म अस्तिदेखि नै 1 महिना, 1.5 महिना, 2 महिना अगाडिदेखि नै म आइरहेको थिएँ कि त्यो मेरो अलिकति त्यो जग्गाको उयो मिलेको थिएन, त्यही भएको कारणले म चाहिँ जग्गाको बारेमा यताउति हेर्न आइरहेको थिएँ। अब त्यही भएको कारणले अब पैसा कमाएर घर बनाउने हो भनेर धरान साइडतिर, इटहरी मलाई खुब राम्रो लाग्छ कि इटहरी धरान। अनि म को को हुनुहुन्छ इटहरी धरानको मान्छेहरू, यसो छिमेकी हुनलाई गुराँस पनि आउँदैछ, अब चाँडै काठमाडौँ छोड्दैछ। अनि यसो धरान इटहरीतिर यसो सानोतिनो घर बनाएर बसौँ भनेको सपना सपना नै होला जस्तो छ। घर बनाउने पैसा कमाएर चाहिँ अब बस्नुपर्छ, अब बिस्तारै विदेश जाने अनि पैसा कमाउने अनि बस्ने। अनि सो त्यही भएको कारणले चाहिँ अनि मेरो फ्लाइट चाहिँ यसमा भनेपछि मैले त्यहाँनिर दाइको लागि र मेरो लागि अघि मैले सपिङ भन्दा पनि एउटा जुत्ता चाहिँ त्यो चाहिँ गिफ्ट जस्तो भनौँ न, अनि त्यो गिफ्ट जस्तो भनौँ न, त्यही त्यो गिफ्ट आएको थियो। अनि त्यही भएको कारणले चाहिँ दाइको लागि र मेरो लागि चाहिँ अब त्यो चाहिँ, अनि सो त्यही भएको कारणले अब चाहिँ हेर्दै गर्नु होला के हुन्छ कस्तो हुन्छ। मेरो फ्लाइट जहिल्यै ढिलो हुन्छ क्या, हिँडेर अनि यस्तो पिम्पल पिम्पल आइरहेछ। अनि सो त्यही भएको कारणले अनि धेरैजनाले चाहिँ मलाई होइन, त्यो अस्ति बहिनीलाई प्र्याङ्क गरेकोमा चाहिँ गालीहरू गरिराख्नु भएको थियो। मैले हिजो त्यत्रो कमेन्टको रिप्लाई पनि दिइरहेको थिएँ, गालीहरू दिइराख्नु भएको थियो। ठिक छ, it's okay होइन, भन्न पायो, बोल्न पायो। यो विषयमा म त्यस्तो धेरै कसैलाई पनि उयो गरेर बस्दिनँ। सो उफ, अब यहाँ बोलाउनु थालिसक्यो एयरपोर्टमा। ल ल, सो गाइस, अब चाहिँ मेरो फ्लाइट, मेरो चाहिँ टिकट आउँछ अनि म जान्छु, हेर्दै गर्नु होला। यति धेरै मान्छेहरू वेटिङमा हुनुहुन्छ, बुद्ध एयर आइसक्यो। अनि अब चाहिँ मेरो रेडबुल पनि आइसकेको छ, वेट गरेको। मोमो खाजा आइसकेको छ मेरो चाहिँ। अनि रेडबुल आज नै ढिलो भयो, 2-3 घन्टै भइसक्यो बसेको। जहिले यस्तै गर्छ, झन् छिटो लान्छ होला भन्यो, झन् त्यस्तै, झन् छिटो लान्छ होला भनेको झन् त्यसै गर्छ नि। यहाँनिर छ दुईवटा मेरो सामान के होला भनेर भरे उतै गएर देखाउँछु। रात परिसक्यो, यहीँ झमक्क भयो, बाहिर त यहीँ 7 बजिसक्यो। आज नि पर्खिनु पर्यो कति घन्टा, 3 घन्टा। जहिले यस्तै हो, जहिले होइन, अब गएर उता जहिले यस्तै ढिलो हुन्छ क्या, जहिले यस्तै हुन्छ। अनि एकछिन चाहिँ टाइम पास त्यही क्रिकेट नेपालीले जित्दैछ, अनि एकदम हेर्दै बस्छ। कति घन्टा भइसक्यो, 4 बजेको 5, 6, 7, 3 घन्टा बसेँ। बाहिर त कालो छ साथीहरू। 5 घन्टा पछाडि आयो हो यति एयरलाइन्स पनि। फाइनली हाम्रो चाहिँ आइसकेको छ। कति बेला आउँछ, मलाई यति रिस उठेको होइन आज त। यति एयरलाइन्स त कति ढिलो गरेको क्या, कति ढिलो। उता चाहिँ फेरि दाइलाई मासु ल्याएर राख, म पकाउँछु आएर भनेको थियो, भैँसीको भुँडी। सो गाइस, अब चाहिँ म जाँदैछु। हाम्रो चाहिँ यति एयरलाइन्स आइसकेको छ। बल्ल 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 आयो। अब चाहिँ काठमाडौँ झरेर एकैचोटि देखाउँछु है, कति घन्टाको वेटिङमा आएको। 4 बजीको टिकट, 5, 6, 7, 8, 4 घन्टा। साथीहरू, फाइनली म चाहिँ रुम आइसकेँ। नुफे, यो तेरो लागि।
के हो?
हेर्न के छ।
कसले लिएको भन्दा? तैँले? के लिएको? लु नढाँटी भने के छ यहाँ?
यहाँ यतापट्टि बस।
हेर।
ए छिटो हेर्न के छ।
के ल्याइबसेको यो चाहिँ बाउलीहरू यस्तो?
पहिला लाइट बालौँ त, यो लाइट बालौँ न, यो के छ हेर त। ला यो तेरो लागि।
तैँले के लिएको? लु नढाँटी, मेरै लागि ल्याए हो?
अँ हेर्न।
अन्त के छ?
के छ अनि हेर्न थाहा भइहाल्छ नि।
मलाई थाहा भइसक्यो।
लु के के?
जुत्ता छ होला।
होइन।
होइन,
जुत्ताको उयो जस्तो देखिस्।
बक्स। अन्त किन चाहिँ यस्तोहरू बोकेर हिँडिबसेको त चाहिँ यताउता? लु मलाई त एकदम फाइदा हुने रहेछ त।
किन? यहाँ मजाले यसरी।
आया।
लु हेर्न के छ।
खुट्टाले लाग्यो।
1 2 3 गो।
यही खालको जुत्ता त छ त मसँग।
यही खालको चाहिँ छैन, अलिक फाल्टु।
ए अलिक अर्कै छ।
कस्तो लाग्यो?
कति लाइस ननाटी भन्दा?
प्राइस चाहिँ के सोधिबस्छस् त?
डरै रहेछ त, राम्रै खालको। यो त हुँदैन मलाई, कहाँ ठुलो भइहाल्छ नि यो त।
अँ तेरो 39 साइज मैले हेरेको थिइनँ होला।
यो त हुन्न हौ बहिनी, हुन्न के यो।
अहिले
अब त्यो फाट्छ अनि यो लाउँछु।
फेरि
2 वर्ष टिक्ने भयो।
गीत नबजा न भाइ।
ए हुन्छ कि क्या हो?
अनि मोजासँग अनि कस्दाखेरि त हुन्छ नि त।
ए हुने रहेछ। ए उहाँ मेरो जुत्ता अर्को हेरेर गएको त?
अँ अस्ति नै गरेको हेरेको थिएँ नि। अनि अब मेरो हेर, मेरो।
आहा,
कस्तो लाग्यो जुत्ता? दाजु तेरो लागि।
ठिक ठिकै छ।
ठिक ठिकै मात्रै।
राम्रो होइन, राम्रो छ, राम्रो छ।
एकछिन मेरो पनि हेर्छु। ल मलाई देखाइदे।
खै यता लिनु, म हेर्छु, म खोल्छु, म अनबक्सिङ गर्छु।
ए म आएँ।
लु के रहेछ? होइन नि, तैँले किन जुत्ता किनिबसेको तिमी?
यो चाहिँ मेरो हो।
मेरो कालो जुत्ताहरू घरमा मैले त्यत्तिकै छोडेर नलगाइ नलगाइराखेको छु। ओहो
वाउ कस्तो राम्रो पो रहेछ।
बवाल छ त यो त।
मलाई पनि थाहा थिएन, यो चाहिँ मलाई सरप्राइज हो।
सरप्राइज दिएको? कसले भन्छ?
मेरो साथीले।
दामी खालको दिएछ त।
कस्तो दामी जुत्ता नि।
आमामामा हो, यो सुलाई उयो उयो हो, तँलाई ठिकै हुन्छ। यो पुड्कीलाई यस्तैहरू लाएर हिँड्ने हो क्या पुड्कीहरूले।
न्यु न्यु जुत्ता आइसक्यो फाइनली। सो गाइस म चाहिँ रुम आइसकेँ। ल अब चाहिँ हेर्दै गर्नु होला बहिनीहरू। खै बहिनीहरूको दराज रहेछ यो चाहिँ। कहिले ल्याएको हो?
मैले जोडेको थिएँ। त्यहाँ राख्दा ठिक छ त।
ल यहाँ त साह्रै ठाउँ अगट्यो, उतै किचनमै राख्नुपर्छ।
भत्किन आँटेको छ क्या हो, नहल्ला।
अँ यो त यस्तै हुन्छ है, थाम्दैन क्या, भत्किन्छ। सो गाइस हेर्दै गर्नु होला।
लो फाइनली साथी हो, बहिनीले फेरि जुत्ता लिएर आएछ।
Thank you so much बहिनी भन्।
अब फेरि कलर चेन्ज गेम खेल्नुपर्ने भयो एकचोटि। त्यसमा चाहिँ
म कलरहरूमा यस्तो हो नि त दाजु, म देखाउँदिनँ कलरहरूमा चाहिँ, तर म टाढा टाढा गएको बेला सम्झेर म
सबैले बिचरा बहिनीलाई दाजुलाई घाटा भयो घाटा भयो भन्दैछ। होइन साथी हो, मलाई एकदम नाफा भइरहेछ।
कहाँ यसलाई त नाफै नाफा नि। अस्ति पनि ज्याकेट ट्र्याकहरू जुत्ताहरू अब त किनिदिइसकेको यसलाई दसैँ तिहारको सबै सकियो।
फेरि लिएर आएछ, फेरि लिएर आएछ।
तिहारको देखा दिएको क्या अहिले डह्रो छ हौ। खै यसो गर, निचोरेको निचोरेको छ, यसो हेर्दै गर्नु होला।
ल भयो,
साथीहरू मर्निङ। अनि म चाहिँ हिजो एयरपोर्टबाट आउँदा ढिलो भयो। अनि सो दाइलाई चाहिँ मैले गिफ्ट दिएको लाउँदैन कहिले पनि, त्यो फाटिन्जेलसम्म नलाउने अरे यसले। यहाँनिर हेर्नुहोस् त है, फाटिन्जेलसम्म नलाउने अरे।
यही छ नि यस्तो
पेन्ट। अनि सो के के लाउँछिस्, के के खान्छस्, यसलाई म आज मेरो तर्फबाट 1-1.5 लाख, 1-1.5 लाखको सपिङ मेरो तर्फबाट यसलाई आज।
लु भयो, मलाई केही खान छैन, केही खान छैन। लु भयो, गहना दे।
सो त्यही भएको मेरो चाहिँ थोरै ब्याङ्क जाने काम छ। अनि धेरैजनाले चाहिँ मलाई सोधिराख्नु भएको क्वेसन होइन, आज चाहिँ तपाईँहरूलाई म देखाउँछु नै मेरो युट्युब इन्कम मन्थली कति हुन्छ र मन्थली होइन मैले चाहिँ 2 महिनाको निकाल्दैछु। सो एकैचोटि 2 महिनाको मन्थली इन्कम कति हुन्छ भनेर अनि त्यतिखेरै थाहा पाउनुहुनेछ तपाईँहरूले। सो त्यही भएको कारणले अब चाहिँ दाइ र म चाहिँ एक्साइटेड हुँदै ब्याङ्कसम्म जाँदैछौँ, किनभने पैसा चाहिएको छ क्या, पैसा निकाल्नु पर्ने छ। फेरि म भोलि अनि झापा पुग्नुपर्ने छ। त्यो भएको कारणले गर्दाखेरि होइन दाजु, पैसा निकाल्दैछु म चाहिँ।
हजुर।
अनि बहिनीको पैसा थाप्नु चाहिँ एक्साइटेड।
म चाहिँ छुइनँ है लु, म चाहिँ छैन निकाल्ने हो। म त निकालेर पक्रिने चाहिँ के फुर्र कुदिहाल्छु उता कता कता, तँ कता जान्छस् म त चिन्दिनँ त तँलाई त्यहाँ।
अनि सो ल ल साथीहरू, अब चाहिँ हामी लाग्यौँ ब्याङ्कतर्फ। यसलाई पनि थाहा छैन कि मैले महिनामा कति कमाउँछु भनेर, यसलाई पनि थाहा छैन। म कसैलाई पनि थाहा दिँदिनँ, आफ्नो कमाइ कसैलाई पनि भन्नु हुँदैन अरे।
पादिस
अफ ढङ्ग नै रहेछ।
पादिस होला।
हेत्तेरिका बाटो पाइँदैन नि, पादिस भन्छ।
त्यो ब्याग बोक। अहिले बाउलीलाई उसको ब्यागको बोकाउँदैछ म।
चेन लगा, चेन लगा, चोरी हुन्छ फेरि।
त्यो त आउँदै गरेँ, म जाँदै गर्छु। आउँदै गरेँ।
नभए त। सो साथीहरू, मैले चाहिँ पैसा निकालिसकेँ, तर 1 लाख निक्लेन है। समथिङ मेरो चाहिँ धेरै निक्लिँदैन रहेछ, त्यही आफ्नै ब्याङ्कमा आउँदा पनि धेरै निक्लिँदैन रहेछ। त्यही भएको कारणले पैसा
हालिदिउँ भन्नु नि, हालिदिउँ।
गरौँ छ।
करोड करोड खेला मलाई सरकै लगिहाल्न अब।
1,40,000 चाहिँ निक्लेन। अनि सो त्यही भएको कारणले नचोरे। ए स्कुटी कुदाउँदा पनि थररै कामै थियो, फर्स्टचोटि यत्रो पैसा बोकेर हो कि अरे, होइन होइन। सो यो चाहिँ मेरो 2 महिनाको कमाइ भन्थ्यौ नि गुराँसले पैसा कति कमाउँछ भनेर। यहाँ हेर, मेरो 2 महिनाको इन्कम। सो गाइज, अब यसको चाहिँ म के गर्छु भन्दाखेरि, मैले के गर्न निकालेको भन्दाखेरि तपाईँहरूलाई थाहा नै होला मैले के गर्दैछु भनेर। सो मैले चाहिँ अब के गर्दैछु, म किन पूर्व पश्चिम गर्दैछु भनेर। अनि गुराँसले के भन्छ अरे, भिडियो मात्र बनाएको देख्छु, रुममा मात्र बसेको देख्छु, कहाँबाट ल्याउँछ हौ पैसा चाहिँ भन्नुहुन्छ नि। हेर्नु कहाँबाट आउँदो रहेछ।
होइन पासो छ परदेशमा।
ल
त को म चिन्दिनँ।
यो तिमीलाई
अब मेरो कुरा के भन्दाखेरि म चाहिँ लाग्छु, त के गर्ने हो मलाई थाहा भएन कि। म चाहिँ अब घर गएँ, अब त एकछिन यहाँ बसेर आइज गाउँ एक दुई दिनमा होइन। म चाहिँ अब लाग्छु, मेरो ब्याग पनि कता कमाउनु पर्छ, पैसा कमाउनु पर्छ, जोगाउनु पर्छ।
नाटक चाहिँ खयाले। पैसा कमाउनु पर्छ, पैसा कमाएको जस्तो हुँदैन, पैसा कमाएर।
अब पैसा पैसै हो भन्ने गफ थिएन होइन। यो चाहिँ अब ठिक छ, मान्छेले मेहनत गरे अनुसार अब आफ्नो फल पाउँछ पनि होइन। त्यही भएर अझै पनि राम्रो राम्रो मेहनत गर्दै जानु, यस्तै खालको प्रगतिहरू गर्दै जानु। सबैले हेर्दाखेरि चाहिँ ओहो भन्ने होस्। मान्छेलाई नराम्रो खालको कमेन्ट गर्ने काम नगर केटाकेटी हो, बुढाबुढी हो, हेर पैसा मात्रै सबै थोक पनि होइन, तर पैसा बिना पनि केही छैन क्या जिन्दगी। मनी is everything, तर सबै थोक पैसा पनि होइन, हरेक कुरामा पैसा भ्यालुएबल छ।
सुन न, यहाँ सुन, यहाँ सुन। यो पैसा मलाई पैसै सब थोक किन होइन जस्तो लाग्छ, किनभने म जति कमाए पनि म लाउँछु, खान्छु, हिँड्छु, रमाइलो इन्जोय गर्छु, हो गर्ने ठाउँमा गरेको छु। तर पैसै मात्रै किन, पैसा मलाई चाहिँ अहिले आएर पैसै मात्रै ठुलो कुरा होइन जस्तो किन लाग्छ भने, किनभने यही पैसाको कारणले कति पैसाहरू गर्दाखेरि पनि मान्छेको ज्यान बाँचेको छैन। अनि हाम्रो मम्मीलाई पनि यही पैसाले बचाउनु खोज्दा पनि हाम्रो मम्मी बित्नु भएको हो क्या। गऱ्यौँ, कति उपचार गऱ्यौँ, अनि केही नलागेर हस्पिटलमा हाम्रो आमालाई चाहिँ कति पैसा खर्च भएर पनि बाँच्नु भएन क्या। त्यही भएर मलाई अहिले पैसाको खासै भ्यालु छ छैन भन्दिनँ, उता पठाउनु पर्ने छ पूर्व, त्यही भएको कारणले मैले यो निकालेको हो। सो मेरो युट्युबको इन्कम कति छ भनेर तपाईँहरूले यहीँ हेरेर थाहा पाइसक्नुभयो होला। काठमाडौँ गएर करोडपति बन्छु भन्दा मान्छेहरूले, शत्रुहरूले काठमाडौँ गएर तिमी जस्तो मान्छे कसरी करोडपति बन्छौ भन्ने गर्थ्यो। आज हेर, आफ्नै मेहनतले करोडपति भइएन त। कस्तो छ मेरो एक्टिङ नुफाङ?
धेरै बिचरा यो पैसालाई धेरै नचाहेँ मैले। सो गाइज होइन, यो चाहिँ हाम्रो एउटा उयो जस्तो थियो। अब यो पैसा चाहिँ, यो चाहिँ मेरो आफ्नै मेहनतको पैसा। के भन्छु भने यति धेरै माया साथ सपोर्टको लागि धेरै धेरै धन्यवाद। र यो पैसा चाहिँ मैले नराम्रो कुरामा होइन, राम्रो कुरामै लगानी गर्दैछु। तपाईँहरू ढुक्क हुनुहोस्, किनभने मैले योभन्दा अगाडि 10-15 लाख पैसा मैले नदेखाएको, युट्युबमा देखाउनु हुँदैन भनेर। यो 2-4 लाख त अब इनफ, त्यो त जसलाई पनि भइ नै हाल्छ। सो त्यही भएको कारणले मेरो पैसा चाहिँ अनि निक्लेन क्या, यति मात्रै निक्ल्यो। अनि ठिकै छ, यति नै अब मैले पठाउनुपर्छ भनेर यो पैसा चाहिँ भोलि पूर्व जाँदैछ, किनभने मैले हेर्दैछु नि त पूर्वतिर, त्यही भएको कारणले। सो गाइज होइन, ल अब तपाईँहरूले अब यो गुराँसले उन्नति प्रगति केही गरी पनि जाँदैन, खालि तपाईँहरू केटा फेरेको मात्रै देख्नुहुन्छ। यी हेर्नुहोस्, कहिलेकाहीँ पैसा हेरेर सास फेरेको पनि हेर्नुहोस् तपाईँहरू। कृपया यति भन्न चाहन्छु, अबदेखि नराम्रो कमेन्ट नगर्नुहोला। त्यही हो, मेरो दाजुले पैसा देखेको थिएन अरे कि।
देख्दिनँ तँलाई। पैसा कसले देख्दैन र?
अनि हामी चाहिँ घर पनि जानुपर्ने छ क्या।
खै त।
हामी घर जानुपर्ने छ। त्यही भएको कारणले। साँच्चीकै भाग्छस् क्या? ओइ, मेरो पैसा लिएर साँच्चीकै भाग्ला।
यो भाइ।
साँच्चीकै भाग्यो।
एकछिन त मऱ्यो होइन, अन्त हतार आउँदो।
साँच्चीकै भागे जस्तो लाग्यो, टुवा पऱ्यो।
रिस्ने भने यहाँ तर ठोकायो यसको अगाडि।
आफ्नो बेर पनि लाउँदैन है।
ए।
उता जग्गाको लागि। सो यो चाहिँ भर्खर उठिराखेको छ, के हो पारा अनि तिम्रो?
यसरी सुतेर पैसा कमाइन्छ? यसरी सुतेर पैसा कमाइन्छ? हाँ? उठा छिटो।
पैसा कमाउनलाई त उठ्नुपर्छ।
दिउँ।
दिइहाल्न नि।
ए, पुर्दिउँ कि क्या हो? होइन, जस्ट किडिङ गरेको।
जस्ट रेला गरेको ल।
तपाईँहरू चाहिँ अब यस्तो रहेछ, घमण्डी, उसको बहिनी त्यही घमण्डी, अब पैसा कमाएर भन्नुहुन्छ।
छैन, उता जा, त्यस्तो होइन। सो गाइज, ल फुल भिडियो हेर्नुभयो होला, त्यसको लागि धेरै धेरै धन्यवाद। हेर्नुभयो होला, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै तपाईँहरूसँग बिदा माग्न चाहन्छु। बाई साथीहरू।